यो वर्षको सुरुवात एकदमै राम्रो भयो। आरएसएमएल कम्पनीले मलाई 1.5 देखि 2 लाख रुपियाँको एउटा प्रफिट दिएको छ, यानि कि मलाई यो वर्ष एकदमै राम्रो भएको छ। र मैले दोस्रो एटेम्प आज मैले केही कम्पनीहरू सेयर रकेटको अलर्टबाट पनि मैले दुईवटा कम्पनीहरू उठाएको छु, जस्तै होटल फरेस्ट र हजुरको रिज लाइन इनर्जी देखिन्छ। यो कम्पनी मैले उठाएको छु र राम्रो मलाई प्रफिटेबल पनि टेक गरेको छ। तर खातामा नाइन्जेलसम्म प्रफिट भन्न मिल्दैन पनि, त्यो हामीले बुझेको छौँ। तर सुरुवातको कदम चाहिँ यो मलाई एकदमै राम्रो भएको छ र हाम्रो यो चोटिको सुरुवात नै ओपनिङ नै राम्रो भएछ भने यो वर्ष मैले पनि एउटा केही टार्गेट सोचेको छु, यानि कि ट्रेडर्सहरूले एकदमै राम्रो कमाउन सकिन्छ। र सर्किटको कुरा आइरहेको छ, यानि कि 50% सर्किट चाहिँ आज अनुभव पनि गर्न पाइयो, म आफैले पनि अनुभव गरेँ र केही कम्पनीहरू हामीले रोजेका कम्पनीहरूले राम्रै कोसिस गरिरहेछ। र त्यसमा पनि तपाईँको चाहिँ के भन्दाखेरि यसबाट पनि यो यहाँ हेर्न सक्नुहुन्छ, नयाँ सर्किट ब्रेकर व्यवस्था विरुद्ध सार्वजनिक लेखा समितिको उजुरी देख्न सकिन्छ। यो हिसाबले एउटा ठिकै पनि जस्तो लाग्छ, एउटा बेठिक हो जस्तो लाग्छ, तर ट्रेडर्सहरूको लागि ठिक पनि हो, बेठिक पनि हो। तर हामीलाई चाहिँ यो प्रणाली जुन आइरहेको छ यो एकदमै राम्रो हो, किन भन्दाखेरि हामीले छिटो कमाउँछौँ अथवा छिटो गुमाउँछौँ भन्ने हुन्छ, तर खातामा ढिलो आइदिन्छ के, खातामा हाम्रो ढिलो अलिकति आएको कारणले गर्दाखेरि एकदमै गाह्रो छ। यसलाई चाहिँ छिटोभन्दा छिटो भनौँ न एउटा प्युरिफिकेसन गरेर चाहिँ अलिकति आइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने ठुलो आशा छ। सो मेरोबाट यही अपिल पनि छ। र अबको बजारमा के गर्दाखेरि चाहिँ आज पनि मैले रिस्क लिएको छु र कस्ता कस्ता कम्पनीहरूमा चाहिँ रिस्क लिन्छु म र तपाईँहरूलाई चाहिँ कस्तो कस्तो कम्पनीहरू चुज गर्न चाहिँ सजेसन दिन्छु भन्ने देखिन्छ है। आज केही अलग टिप्सहरू दिने कोसिस गर्नेछु यदि भिडियो लामो भएन भने। ओके, बजार आजको बजारलाई मात्रै हेर्नुहुन्छ भने चाहिँ किन्ने अवस्था छँदै थिएन, किनकि नेप्सेलाई हेर्ने भने थाहा थियो कि बजार आज रेडमै क्लोज हुन्छ। बजारमा जति नै आशा गरे पनि आज भोल्युम पनि थिएन, मोमेन्टम पनि थिएन, केही चाहिँ चलफल थिएन, कि त डोजी हुन्थ्यो कि त खासै बजार माथि पनि जाँदैन थियो तल पनि जाँदैन थियो भनेर प्रष्ट क्लियरली त देखिन्छ। तर केही कम्पनीहरूले राम्रो मुभमेन्ट गरेको छ, जस्तै झापा धेरै दिनपछि एउटा सपोर्टमा रहेको कम्पनी झापाले माथि गयो, म पनि छक्क परेँ, झापा जस्तोले पनि एउटा बिट गरौँ भनेपछि त के होला कि मार्केट भन्ने देखिन्छ। तर यो अवस्थामा चाहिँ हामीहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ बियरिस क्यान्डल छ भनिसकेपछि क्यान्डलै बियरिस छ, यानि कि आजको क्यान्डल बियरिस क्यान्डल छ। बियरिस क्यान्डल भन्यो भने चुप लाएर बस्ने, होइन भने प्रफिटहरू भएको सेयरहरू टेक गर्ने तपाईँहरूले, अथवा स्टप लस भएका सेयरहरू स्टप लस गरेर निस्किनुपर्ने हुन्छ भन्ने प्रश्न क्लियरली देखिन्छ। प्राइस पनि झरिरहेको छ हजुरको र भोल्युम पनि खासै राम्रो छैन, यो त ठिकै हो तपाईँको चाहिँ, यानि कि बजार झऱ्यो भने पनि खासै झर्दैन, त्यही 2800को आसपास अथवा 2760 50को आसपासबाट बजार उठ्छ भनेर यहाँबाट त अनुमान गर्न सकिन्छ। यानि कि जति भोल्युम कम हुँदै जान्छ तपाईँको चाहिँ बेच्ने मान्छेहरू इन्ट्रेस्टेड छैन है। जस्तै यहाँ हेर्नुहोस् त हजुरको यसरी बजार झरेको झरेको छ नि, यो हेर्नु है, बजार झरेको झरेको छ, यहाँसम्म झर्दाखेरि हेर्नु न भोल्युम कति सानो सानो भोल्युम, कति सानो सानो कारोबार हुने, त्यसपछि उठ्यो क्या बजार। हो, यही त भन्न खोजेको, यही त भन्न खोजेको मैले पनि हो। यानि कि यहाँबाट बजार झर्दैछ भने तर झर्न चाहिँ माइनर ग्रुपमा झर्छ फेरि त्यसपछि, तर बजार बढ्दाखेरि छिटो रिकभर हुन्छ के, त्यही कारणले गर्दाखेरि भोल्युम बिलो छ र प्राइस पनि डाउन छ, यसमा चाहिँ किनिहाल्ने अवस्था चाहिँ छैन। हाइकेन्सीबाट हेर्ने भने पनि बजारमा मैले भनिराखेको छु पावर एकदमै कम छ र भोलिको दिनमा ग्रिन बन्यो भने कस्तो लेभल हुँदा चाहिँ किन्न सकिन्छ त हो, यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ। के हुँदा चाहिँ किन्ने भन्दाखेरि एउटा भनेको के छ भन्दाखेरि 2870 क्रस गर्छ भने मजाले उठाउन सकिन्छ। म चाहिँ उठाउँछु, अरूले के गर्छन् थाहा छैन, यो मेरो आफ्नो व्यक्तिगत यहाँ एउटा ओपिनियन राख्ने एउटा मैले युट्युबमा आफ्नो यो मेरो व्यक्तिगत सिद्धान्त हो कि म आफ्नो ट्रेडिङ गर्दाखेरि यसो यसो गर्छु है भनेर तपाईँहरूलाई जस्ट एउटा हेल्पको लागि यो 100% यो भिडियो हेरेर मात्रै ट्रेड नगर्नु होला, तर एउटा केही ट्रेडर्स भइसकेपछि चाहिँ यसरी पनि सोच्न सकिन्छ कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ है, तपाईँलाई सहयोग होस् भनेर मात्र हो। सो म चाहिँ यदि बजारले 2870 80 किन्छ भने 90% म एन्ट्री गरिदिन्छु। मैले पनि केही सेयरहरूको आज अलिअलि उठाएको छ, तर मैले त लब लब धेरै बेचेको छ नि त, प्रफिटेबल बेचेको छ। आरएसएमएल किनेको सेयरहरू ड्याङ्गै मसँग अझै पनि छ है, आरएसएमएल बेचेँ मैले, त्यो पैसाहरू अझ मसँग छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ 2870 भन्दा माथि जान्छ, 80 जान्छ भने चाहिँ म एन्ट्री गर्नको लागि रेडी छु, म किन्नको लागि अलरेडी अलवेज रेडी छु यदि बजारले भोलिको दिनमा ग्रिन बनेर 2870 क्रस गर्छ भने। अब दोस्रो हामीले के गर्न सकिन्छ भन्दाखेरि कि त बजार माथितिर जाँदाखेरि किन्न सकिन्छ कि त तलतिर, अनि तलतिर झरो भन्दैमा यहीँ अहिले नै झरेको छ त यहीँ किन्नु नि त भन्ने लाग्छ होला, त्यस्तो होइन। किनकि कस्तो पोइन्टमा आयो भने किन्ने भन्दा कि त ओबी एरिया कि त एफएजी एरिया आउन सकिन्छ, मिटिगेट भएको छ। यदि आएछ भने 2800 भन्दा तल आएछ भने बजार 2800 अहिले त 25मा छ, 2800 भन्दा तल 2880 भन्दा तल आउन थाल्छ नि बजार हो, त्यस्तो लेभलमा सपोर्टको नजिक नजिक हुन्छ, त्यस्तो बेलामा किन्न सकिन्छ एसएल लाएर, नत्र यति मजा आउँछ नि यस्तो लेभलमा हिँड्न। अहिले के गर्ने त सर भन्नु न त भन्दा हुन्छ, ए बाबा भनेको छु त 2880बाट तल आउँछ भने उठाऊ, कि त 2870 80बाट जान्छ भने उठाऊ, त्यो लेभलमा किन्न जित्न सक्ने प्रोबाबिलिटी हाई हुन्छ एक नेप्सेले। अहिले के गर्ने, चुप लाएर बस्ने हेर्ने। अर्को अप्सन हामीसँग छ लिक्विडिटी जोन।
हो, लिक्विडिटी जोन, यानि कि जब लिक्विडिटी एरिया हुन्छ, यो लिक्विडिटीबाट तल जान्छ भने ए बाबा वेट गर, यसरी मुभमेन्ट आउँछ। जस्तै यतातिर बेच्छु भन्ने साथीहरूले लिक्विडिटी तपाईँको ग्र्याब गरेर तल आउँछ नि, इन्ड्युसमेन्ट क्रिएट गर्छ नि। इन्ड्युसमेन्ट क्रिएट गरेको बेलामा चाहिँ तपाईँहरू नबेच, यसरी एउटा जान्छ अनि बेच भनेको नि। एक्ज्याक्टली त्यही त भनेको छ मैले। झरेको बेलामा नबेच, यसरी उठेको बेलामा बेचिदेऊ। यताका साथीहरूले जो जसले भनेको मान्नुभयो, बेच्दा भयो है। किन्नको लागि फेरि 2870 माथि जान्छ भने राम्रो राम्रो कम्पनी छानेर किन्न सकिन्छ। त्यही कारणले गर्दाखेरि यो कन्सेप्ट बुझ्नु भएन भने सेयर मार्केट छोडिदिँदा चाहिँ हुन्छ जस्तो लाग्छ। अब के गर्ने त अझै कन्फ्युज हुनुहुन्छ भने राम्रो राम्रो कम्पनी होइन, मार्केट गएको छैन। होटलको त मलाई एकदमै राम्रो लागेको छ। होटल भनेको त अल टाइम हाई ब्रेक गरिरहेको छ, हायर हाई क्रिएट गरेको छ, एकदमै राम्रो गरिरहेको छ। र होटल फरेस्ट नै अलिकति राम्रो मुभमेन्ट देखिँदैछ भने तपाईँको चाहिँ होटल फरेस्टको अझै पनि राम्रो मुभमेन्ट देखिन्छ, सप्लाई आउन सक्ने सम्भावना छ। तर भोलिको दिनमा एउटा टार्गेट सेट होइन, तपाईँको चाहिँ 1400 एटलिस्ट छुनुपर्ने हो कि जस्तो लाग्छ मलाई। 1400 1500 टच गर्ने स्टक जस्तो लाग्छ। होटल फरेस्ट भयो हजुरको चाहिँ। अनि ओदर सेक्टरमा त त्यही नै भइहाल्छ। झापाले पनि राम्रो गरेको छ, तर रिच पनि नराम्रो चाहिँ छैन। रिच एनर्जी पनि गजब छ तपाईँको चाहिँ। त्यो कारणले झापाको पनि राम्रै मुभमेन्ट पर्फर्मेन्स देखेको छ। तर झापा मलाई चाहिँ अलिकति खासै सुइटेबल नलागेको कारणले गर्दा चाहिँ झापा बिट गर्न सकिन्छ। तर अहिले मलाई अलिकति मन परेका स्टकहरूको नामहरू केही सजेसन गरिदिन्छु हजुरहरूलाई सहयोग होस् भनेर। मलाई एसकेएचएल किन्छु भनेर मैले एकदमै पहिलेदेखि नै मनमा सजाएको कम्पनी हो एसकेएचएल चाहिँ। तपाईँको सूर्य कुण्डा हाइड्रो भनेको चाहिँ मैले यहाँ कपीमा देखाउन त मिल्दैन मैले यहाँ, तर मैले वाच लिस्टमा नम्बर 1मा राखिदिएको छु एसकेएचएल। यो मैले किन्छु भनेर पहिलेदेखि यहीँदेखि मैले हेरेको कम्पनी हो। अलिकति यसलाई फाइन्डिङ भइरहेछ। र एसकेएचएल तपाईँहरूले भनिरहेको छु, एसकेएचएल र बिजेएचएललाई चाहिँ हजुरले एउटा वाच लिस्टमा राख्नुभयो भने चाहिँ मैले भनिरहेको छु है, तपाईँलाई पैसा कमाउन कसैले रोक्न सक्छ जस्तो लाग्दैन। हामी अरू अरू दुनियाँतिर जानुभन्दा पनि राम्रो राम्रो मोमेन्टम भएको कम्पनीलाई बिट गर्न चाहिँ बेटर हुन्छ। अब यसलाई कि त हायर हाई, अब यसको एउटा कन्सेप्ट बताइदिइहाल्छु मैले एसकेएचएल अरे है। जस्तै यो कम्पनी झरेको भए धेरै राम्रो हुन्थ्यो, झरेन, आज एउटा ग्रिन क्यान्डल बन्यो, भोलिको दिनमा बजारले कसो गर्छ त्यहाँ ध्यान दिने। त्यहाँ ध्यान दिने भन्दाखेरि भोलिको दिनमा एउटा क्यान्डल बन्छ भने यसले यो हाई ब्रेक गर्छ के हो, यो लेभलमा एन्ट्री राख्न सकिएन त, मजाले सकिन्छ। यो एरियामा यदि किन्ने हो भने पनि, यो एरियामा किन्ने हो भने पनि स्टप लस यहाँ राख्ने, योभन्दा तल स्टप लस हुन्छ तपाईँको चाहिँ, योभन्दा तल गएछ भने स्टप लस बिट गरेर एन्ट्री गर्न सकिन्छ। यस्ता कम्पनी मुभमेन्टहरू धेरै राम्रा छन् र धेरै कम्पनीहरू पनि छ यसरी। सो हजुरहरूले तलको लागि स्टप लस, फेरि खातामा अलिकति समस्या भनेको त्यही मैले अघि पनि भनिसकेको छु, खातामा आउन ढिलो हुन्छ, के गर्ने कसो गर्ने हुन्छ, त्यस केसमा चाहिँ अलिकति गाह्रो छ। त्यसमा पनि म चाहिँ के गर्छु भन्दाखेरि जस्तै मैले यो कम्पनी आज किनेँ नि त, आज एउटा केही सेयर, दुईवटा सेयर किनेको छु मैले, दुईवटा किन सेयर किन्दाखेरि भोलिको दिन झऱ्यो भने म त्यही अनुसारको जस्तै मैले आज केही लाखको सेयरहरू उठाएको छ भने त्यही लाखको सेयरहरू बेचिदिन्छु। यदि मलाई थाहा छ कि यो बजार अब जान सक्दैन भने जस्तो लाग्छ भने त्यो अनुसार हो, रिस्क लिनुपर्ने हुन्छ बेला बेलामा चाहिँ। सो यदि तपाईँहरू पनि हामीसँग ट्रेड गर्न चाहनुहुन्छ र नेपालको हामी त बेस्ट छँदैछौँ, तपाईँहरूलाई थाहा छँदैछ, हामीले सबैभन्दा राम्रो गाइड पनि गर्छौँ र हामीले अगाडि पनि बढिरहेको छौँ र हामी जतिको बेस्ट अहिलेसम्म कोही पनि छँदै छैनन् जस्तो लाग्छ मलाई चाहिँ, एउटा ग्रुपको हिसाबले हेर्ने भने है। ग्रुपमा हाम्रो एकदमै स्ट्रङली छ, 4-5 वर्ष भइसक्यो हामीले सञ्चालन गरिआएका पनि हुन्। र ग्रुपमा भन्नुको मतलब चाहिँ कस्तो भनेर बुझ्नुपर्ने हुन्छ, 100% प्रफिटेबल चाहिँ नसोच्नु होला, तर ट्रेडिङको लागि केही न केही चाहिँ सहयोग हुन्छ। तपाईँसँग भएको सेयरहरू के गर्ने कसो गर्ने हजुर भ्याउनुहुन्न, के किन्दा चाहिँ हुन्छ, केमा रिस्क लिने होला, यस्तै यस्तै कुराहरू चाहिँ हजुरलाई चाहिँ गाह्रो साह्रो पर्छ भने यो मेरो वाट्सएप नम्बर हो। If interested हुनुहुन्छ भने चाहिँ आउनु होला। 100% सर आएको दिनै प्रफिट प्रफिट भन्ने चाहिँ हुँदैन, यो एउटा सर्भिस मात्रै हो। त्यो कारणले गर्दाखेरि होइन मलाई प्रफिट भन्दा पनि मैले मजाले अब गएर होइन हामीसँगै अथवा बिट गर्दै अगाडि जान्छु अथवा भोलिका दिनमा पनि हामी अझ साथ दिनेछौँ हजुरलाई। त्यही भएर यो मेरो फोन नम्बर हो, हजुरहरूले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको त मैले के भनिदिने, एकदमै राम्रो बजार चाहिँ खासै राम्रो छैन साथी हो, मैले पनि भनिरहेको छु, म आफै पनि बजारमा सन्तुष्टि छुइनँ, खुसी छुइनँ, तर केही कम्पनीहरूले मुभमेन्ट गर्छ कि भनेर रिस्क लिएको मात्रै हो, नत्र भने बजार अझै पनि पर्ख हेरेर बसेको अवस्थामा छ। सो आफ्नो कमेन्टहरू तपाईँलाई के लाग्छ, बजार के हुन्छ जस्तो लाग्छ र तपाईँलाई भिडियोहरू कस्तो लाग्यो, मलाई स्पेसली धेरै मान्छेहरूले कमी मात्रामा कमेन्ट गरेको देख्न पाउँछु र तपाईँहरूको कमेन्ट म हेरिरहेको हुन्छु, कसले मलाई के भन्छ भनेर हेरिरहेको हुन्छु। सो कमेन्ट गर्नुहोला, म हजुरहरूको कमेन्ट पनि रिड गर्ने पक्कै पनि छु। हस् त, धन्यवाद।